कोरोना भाइरस कोभिड-19 रोकथामका लागि नेपाल सरकारले पहिलो पटक लकडाउन घोषणा गरे लगत्तै स्थानीय सरकारका जनप्रतिनिधिहरू महामारी विरुद्ध फिल्डमा कमाण्ड सम्हाल्न खडा भए। विगतमा विपदहरूको सामना गर्न स्थानीय स्तरमा बलिया संस्थागत संरचना नभएका कारण भोगेका व्यथिति र भद्रगोलबाट पाठ सिकेर गाउँ र नगरमा निर्वाचित पदाधिकारीहरूले लिएका पहल कदमीलाई नेपालका हरेक क्षेत्रले राम्रोसँग अनुभूति गर्न पायो। सुरुवाती हप्तामै स्थानीय सरकारहरूले कोरोनाका शंकास्पद संक्रमितलाई राख्ने प्रयोजनका लागि धमाधम क्वारेन्टिन बनाए। स्थानीय विद्यालय र सामुदायिक भवनहरूमा बेड विस्तारा सहितका क्वारेन्टिन तयार भएपछि पालिकाहरूले बाहिरबाट आएका मानिसहरूलाई समुदायबाट अलग हुने गरी क्वारेन्टिनमा राख्न थाले। कास्कीको रूपा गाउँपालिकाले देउराली गाउँको विश्व शान्ति माविमा 3 दिनमा नै क्वारेन्टिन निर्माण गरी विदेशबाट आएकाहरूलाई त्यही राख्न थालियो। यस्ता क्वारेन्टिन देशभरका धेरै गाउँपालिकाहरूले धमाधम बनाए। झापाको बुद्धशान्ति गाउँपालिका होस् या पर्साको पटेर्वा सुगौली, मोरङको केराबारी होस् या काभ्रेको महाभारत गाउँपालिका सुरुवातमै क्वारेन्टिन बनाइहाल्नेको लहरमा गनिए। स्याङ्जाको फेदीखोला गाउँपालिकाले राजमार्ग छेउको सिद्धार्थ बहुमुखी क्याम्पसमा बनाएको क्वारेन्टिन निकै सुविधा सम्पन्न थियो। सरसफाई र स्वास्थ्य सुरक्षाको राम्रो प्रबन्ध गरिएको सो क्वारेन्टिनमा मनोरञ्जनका लागि टिभी र वाइफाई नेटवर्क समेत व्यवस्था गरिएको थियो। WHO को मापदण्ड अनुसार क्वारेन्टिन निर्माण गर्नु चुनौतीपूर्ण थियो, तर थुप्रै स्थानीय तहले सकेसम्म त्यो मापदण्ड पूरा गरे। सफा सुग्घर कोठा, प्रत्येकले छुट्टा छुट्टै प्रयोग गर्न मिल्ने साबुन, टावेल, चप्पल लगायतको व्यवस्था क्वारेन्टिनमा गरियो। वास्तवमा घर आँगनको सरकार भन्ने मान्यतालाई स्थानीय जनप्रतिनिधिको सक्रियताले विपदको बेला यथार्थमै पुष्टि गर्यो। कोरोनाको संकटसँग जुझ्न स्थानीय सरकारहरूले आआफ्नो ठाउँबाट सक्दो मेहनत गरेर आफूहरू निर्वाचित हुनुको औचित्य पुष्टि गरे। कोभिड-19 रोग विश्वकै लागि नयाँ विषय थियो। यसका विरुद्ध जुझ्नु स्थानीय जनप्रतिनिधिहरूका लागि पनि साँच्चै नौलो र चुनौतीपूर्ण थियो। यसमा जसरी स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरू महामारी विरुद्धको लडाईँमा अग्र मोर्चामा थिए, सँगसँगै थिए स्थानीय तहका जनप्रतिनिधि पनि। स्थानीय सरकारले क्वारेन्टिन निर्माणसँगै यात्रुहरूका लागि सामरिक गौडा र नाकाहरूमा यात्रु चेक जाँच र सवारी साधन निर्मलीकरणको व्यवस्था पनि मिलाए। तनहुको आभु खैरेनी गाउँपालिकाले पृथ्वी राजमार्गमै क्लिनिक चलायो। स्याङ्जाको फेदीखोलाले यात्रुहरूलाई सिद्धार्थ राजमार्गको कुविन्डेमा चेक जाँच गरेर मात्र जिल्ला प्रवेश गरायो। सल्यानको कपुरकोट र धनकुटाको साँघुरी गढीले तराईबाट पहाड जाने यात्रुहरूलाई चेक जाँचको व्यवस्था गरे। दोलखाको तामाकोशी गाउँपालिकाले आफ्नो प्रवेश बिन्दु किर्नेटार बजारमा सवारी साधन निर्मलीकरणको व्यवस्था मिलायो। रोजगारी र उच्च शिक्षाका लागि परदेश गएका मानिसहरू लकडाउनसँगै ठूलो संख्यामा घर फर्किन चाहेका थिए। यसरी गाउँ फर्किनेहरूलाई नुवाकोटको दुप्चेश्वर, तेह्रथुमको छथर र झापाको बुद्धशान्ति गाउँपालिकाले फिभर स्क्रिनिङ गर्ने र फर्केकाहरूको ट्राभल हिस्ट्री राख्ने सम्मको काम गरे। सुरुवाती लकडाउनलाई कडाइका साथ पालना गराउन गाउँपालिकाहरूले पर्याप्त मेहनत गरेको देखियो। मानिसहरूको आवत जावतलाई रोक्न, अत्यावश्यक काम नभई घर बाहिर नहिँड्न र जमघट नगर्न गाउँपालिकाहरूले आफ्नो सीमाभित्र विभिन्न नियम र निषेधाज्ञा नै जारी गराए। बजार खुल्ने समय तोक्ने, गौडाहरूमा गस्ती गर्ने कार्यमा समेत गाउँपालिकाहरूले प्रयास गरे।
भोजपुरको हथुवागढी गाउँपालिकाले लकडाउन स्वयंसेवक भर्ना गरेरै गौडाहरूमा गस्ती गर्न लगायो। कोभिड-19बाट जोगिने उपाय भनेकै अरूसँग भौतिक दूरी राख्नु र सरसफाई गर्नु हो। यही उपाय रूपन्देहीको कञ्चन, रुकुमको सानीभेरी, पर्साको बिन्दावासिनी र धनुषाको धनौजी गाउँपालिकाले आफ्ना नागरिकहरूलाई सिकाए। कोभिड-19 बारे नागरिकहरूलाई सचेतना फैलाउँदै यी गाउँपालिकाहरूले साबुन पानीले हात धुने र मास्क लगाएर हिँड्ने अभ्यास गराए। कार्यालय, चोक र सार्वजनिक स्थलहरूमा सरसफाईका सामग्री अनिवार्य राख्ने र हात धुने व्यवस्था मिलाए। भारतबाट आएर सीमा नाकामा अलपत्र परेकालाई घर फर्काउन पश्चिम क्षेत्रका गाउँपालिकाहरूले यातायात साधनको व्यवस्था गरे। बैतडीको डिलासैनी, डोटीको पूर्वी चौकी, गुल्मीको छत्रकोट र स्याङ्जाको हरिनासले यस्ता काममा शक्ति र समय खर्च गरे। बन्दाबन्दीको अवधिमा स्थानीय व्यापारीहरूले अनुचित फाइदा नलिउन् भनेर जनप्रतिनिधिहरू आफै बजार अनुगमनमा निस्किएका थिए। अत्यावश्यक वस्तुको आपूर्ति रोकिँदा मूल्यवृद्धि, कालोबजारी लगायतका समस्या सिर्जना हुन थालेपछि स्थानीय सरकारबाट धेरैतिर बजार अनुगमनलाई प्रभावकारी बनाइएको थियो। लकडाउन अवधि लम्बिँदै जाँदा ज्यालादारी र विपन्नहरूले भोकै बस्न नपरोस् भनेर प्राय सबै स्थानीय तहहरूले राहतको व्यवस्थापन गरे। स्थानीय जनप्रतिनिधिहरूले धेरैजसो गाउँपालिकामा टोल टोलमै गएर राहत वितरण गरे। दाल, चामल, नुन, तेल र सरसफाई सामग्री सहितको राहत प्याकेज विपन्न नागरिक र ज्यालादारी मजदुरहरूलाई उपलब्ध गराइयो। त्यति मात्र नभएर बाटोघाटोमा अलपत्र भई भोकै परेकाहरूलाई स्थानीय सरकारले खाना पकाएर पनि खुवाए र सवारी साधन चढाएर आफ्ना भौगोलिक सिमाना कटाइदिए। गाउँपालिकाहरूले बन्दाबन्दीको समयमा गर्भवतीहरूलाई पोषण उपलब्ध गराए, नवजात शिशुहरूलाई खोपको लागि सुरक्षित व्यवस्था मिलाए। औषधि सकिएका दीर्घ रोगीहरूको तथ्याङ्क संकलन गरी ठूला सहर र राजधानीबाटै औषधि मगाएर वितरण गरे। यसैबेला जनप्रतिनिधिले सामाजिक सुरक्षा भत्ता पनि घर घरमै लगेर हातमा थमाए। खाद्यान्न राहतका अलावा स्थानीय सरकारले गाउँघरमै रोजगारी उपलब्ध गराएर आर्थिक राहत दिए। तनहुको बन्दीपुर र कास्कीको अन्नपूर्ण गाउँपालिकाले गाउँघरकै बाटोघाटो निर्माणमा युवाहरूलाई रोजगारी दिँदा गाउँ फर्केकाहरूलाई ठूलो राहत मिलेको थियो। त्यति मात्र होइन, धेरै स्थानीय तहहरूले कोभिड-19को रोकथाम, राहत लगायतमा गरेका लगानी र खर्च सार्वजनिक गरेर सुशासनको प्रत्याभूति पनि दिलाए। कोरोनाको महामारी र लकडाउनले देशको अर्थतन्त्र शिथिल बन्न पुग्दा स्थानीय स्तरमा पनि बजारको माग आपूर्ति च्यानल ध्वस्त भएको थियो। यसका लागि स्थानीय सरकारले गाउँमा फलेका तरकारी र फलफूल बजारमा बेच्न लैजाने चाजोप मिलाए। त्यसो गर्दा एकातिर गाउँघरको उत्पादनले बजार पायो, अर्कोतिर सहरमा तरकारी र फलफूलको आपूर्ति बढ्यो। धेरै गाउँपालिकाहरूले शंकास्पद संक्रमितहरूलाई हजारौंको संख्यामा आरडीटी परीक्षण गराएका थिए भने पीसीआर परीक्षणमा पनि क्रमिक रूपले जोड दिँदै थिए। दुर्गम क्षेत्रका गाउँपालिकाहरूलाई क्वारेन्टिनमा बसेकाहरूको स्वाब संकलन गरी प्रयोगशालासम्म पुर्याउन भौगोलिक हिसाबले निकै गाह्रो थियो। तैपनि उनीहरूले हरेक क्वारेन्टिन अवधि पुगेकाहरूको परीक्षण कार्य रोकिन दिएनन्। स्थानीय सरकारले नजिकका स्वास्थ्य संस्था मार्फत स्वाब संकलनको व्यवस्था मिलाई एम्बुलेन्समा स्वाब बोकाएर प्रदेश राजधानीदेखि काठमाडौँका ल्याबसम्म स्वास्थ्यकर्मीलाई दौडाए। कैलालीको जानकी गाउँपालिका होस् या सर्लाहीको विष्णु गाउँपालिका, सल्यानको दार्मा होस् वा नवलपरासीको हुप्सेकोट, सबैले प्रयोगशालासम्म स्वाब पुर्याएर रिपोर्ट ल्याउन मेहनत गरे।
कोरोना महामारीमा देशभरका शैक्षिक संस्थाहरू बन्द हुँदा लाखौं विद्यार्थीहरूको पढाइ बिथोलियो। यसको विकल्पमा अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले स्थानीय टेलिभिजन र रेडियोका साथसाथै अन्य सञ्चार माध्यमको सहायताले पठन पाठन गरायो। स्थानीय सरकारले संघीय तथा प्रदेश सरकार र विभिन्न सहयोगी संस्थाको तर्फबाट mask, sanitiser, PPE set, swab संकलन बुथ लगायतको सहायता प्राप्त गरे। यसका अलावा थुप्रै सामग्रीहरू आफैले पनि जोहो गरे। गन्यापधुरा गाउँपालिका डडेलधुराले सहयोग प्राप्त स्वास्थ्य सामग्री मार्फत सर्वसाधारणलाई मास्क र सरसफाई सामग्री वितरण गर्यो। यस्तो काम गर्ने गाउँपालिकाहरूमा पाँचथरको फाल्गुनन्द, धनकुटाको शहीद भूमि, मकवानपुरको मकवानपुर गढी लगायत थुप्रै गाउँपालिकाहरू थिए, जसले मास्क वितरणदेखि सचेतना कार्यक्रम र हेल्प डेस्क चलाए। संक्रमितहरूलाई आइसोलेसनमा राख्नुका साथै उपचारपछि निको भएकाहरूलाई विदाईसम्मको कार्य पनि स्थानीय सरकारले गरे। संक्रमितहरूलाई हीनताबोध नहोस् र मनोवैज्ञानिक असर नपरोस् भनेर जनप्रतिनिधिहरूले निरन्तर फोन र प्रत्यक्ष सम्पर्क गरेर आत्मबल बढाउने कार्य समेत गरिरहे। संक्रमितहरूको उपचारको लागि गाउँमै व्यवस्थापन गर्न गाउँपालिकाहरूले कोभिड-19 को अस्थायी अस्पतालहरू पनि बनाए। अहिलेको परिस्थितिमा कोभिड संक्रमितहरूसँगै अन्य बिरामीहरूको स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण भएको तथ्यलाई स्थानीय सरकारहरूले विचार पुर्याए। यसका लागि स्थानीय स्तरमा नियमित चलाइने मातृ शिशु स्वास्थ्य, ज्येष्ठ नागरिक हेरचाह र अन्य आकस्मिक स्वास्थ्य सेवालाई सुरक्षित उपायसहित निरन्तरता दिन गाउँपालिकाहरूले प्रयास जारी राखे। कोभिड-19ले हाम्रो समाज, अर्थतन्त्र र संस्कार संस्कृतिमा निकै धक्का पुर्याएको छ, तर यसले हामीलाई धेरै कुरा सिकाएको छ। यी सबै काम गर्न निर्वाचित प्रतिनिधिहरूलाई जनताको अभिमतले शक्ति र हौसला दिएको छ। संकट र महामारी अस्थायी हुन्। निकट भविष्यमा यो लडाईँमाथि विजय प्राप्त हुनेछ। विकास र समृद्धिका पाइलाहरू नियमित लयमा फर्किनेछन्।